परतिर छिमेकी जिल्ला मोरङमा लगेर गएको छु, जहाँ चाहिँ रतुवामाई नगरपालिकाको एउटा मकै बारिमा चाहिँ एकजना सरिता, हाम्रो देश नेपालको चेली, सतार समुदायका एक चेली, यो गाउँको चेलीको त्यहाँ चाहिँ बलात्कार पश्चात विभत्स तरिकाले हत्या भएको हो भन्ने विभिन्न सामाजिक सञ्जालहरू आइरहेको छ, विभिन्न अनलाइन टेलिभिजन र विभिन्न पत्र पत्रिका आउँदै आइरहेको छ र विभिन्न मिडिया आउँदै आइरहेको छ। सरिताको हत्यारा को हो भन्ने अझै पनि पत्ता लाग्न सकिरहेको छैन। पक्कै पनि सम्बन्धित निकायले सरिताको हत्यारा पत्ता लगाउनेछ र हत्यारालाई कारबाही गर्नेछ, हामी यही आशामा छौँ। र सरितालाई चाहिँ जागिरमा लगाइदिनु हुने एकजना चाहिँ हाम्रो बासु सर आउनुभएको छ हामीसँग मिडियामा, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। बासु सर, हाम्रो अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ।
नमस्ते, मेरो पनि यहाँहरूलाई यो मिडिया हाम्रो ठाउँमा आएर यसरी यो हाम्रो एउटा सन्थाल समुदायको यो विपन्न गरिब सुकुम्बासीहरूको यो कुराहरूलाई लिएर जुन मिडियाहरूले अहिले बुलन्द आवाज उठाइरहेको छ, यसको लागि म यो सञ्चारकर्मीहरू सबैलाई चाहिँ एकमुष्ट हार्दिक कृतज्ञता पनि ज्ञापन गर्दछु।
हजुरको शुभ नाम भनिदिनुहोस् न दर्शकहरूलाई।
र मेरो नाम वासुदेव कार्की हो, म स्थानीय।
हामी तपाईँसँग सबैभन्दा पहिला जोडिन्छौँ कि सरिता जो गएको शनिबार मकै बारिमा मृत फेला परिन्, उहाँको घटनाको प्रकृति देख्दाखेरि बलात्कार पश्चात हत्या भएको देखिन्छ होइन? तपाईँ चाहिँ सबैभन्दा पहिला सरितालाई जागिरको सिलसिलामा जागिर लगाइदिनु हुने एउटा चाहिँ तपाईँ संरक्षक अथवा अग्रज अभिभावकको हामी चाहिँ अग्रपङ्क्तिमा गन्छौँ। तपाईँले जागिरमा लगाइदिनु अगाडि सरिताको अवस्था के थियो र कसरी जागिर लगाइदिनु भयो त्यो फर्ममा?
हजुर, सरिताको अवस्था भनेको उनीहरूको पुरै परिवारहरू नै सुकुम्बासी नै हुन् र अहिले चाहिँ उसको घर हाम्रो यहाँ सुकुम्बासी लाइनमै छ। ऊ मजदुर गर्ने हुन् र सानै उमेरदेखि उनले दुःख गरेर हुर्केकी केटी हुन्। उसको शारीरिक सुसंगठन चाहिँ काम गर्ने खालको थियो र यहाँ हाम्रो गाउँमा बस्दाखेरि पनि उसले काम गरेको देखेर सिमेन्टको बोरा उचाल्ने एउटा मजदुरले त्यस्तो माथिसम्म पनि लगेको देखेर ऊ अलिकति शारीरिक तन्दुरुस्त पनि देखिएको आधारले यी केटी चाहिँ काम गर्न सक्छिन् भन्ने मैले ठानेको थिएँ। पछि यही सिलसिलामा पोहोरदेखि लकडाउन भएपछि मेरो साथी योगेन्द्र थापा यहाँ केरोना आएर बस्न थाल्नुभयो र फर्म सञ्चालन गर्न थाल्नुभयो।
हजुर।
रोजगारीको सिलसिलामा उसले पनि मलाई कतै काम पाएदेखि म गर्ने थिएँ भन्ने आशय पहिलेदेखि नै गरिरहेको हुनाले ल नि त ठिकै छ, एउटा फर्ममा चाहिँ म त्यहाँ कुरा गर्छु भनेर उसलाई मैले करिब 4 महिना अगाडितिर त्यहाँ फर्ममा जोइन गरिदिएको थिएँ र काम बडो राम्रो तरिकाले गर्थिन्। उसको काममा कुनै कम्प्लेन थिएन। उसको अलिकति यहाँ गाउँमा हुँदाखेरि पनि एउटा मोबाइल चाहिँ सँगसँगै बोकेर बाटोमा आउँदै पनि त्यो गफ गर्दै हिँड्ने एक प्रकारको बानी चाहिँ छँदै थियो। र अब यो शनिबार उनी फर्मबाट निस्केर हिँडेकी र अघिल्लो दिन चाहिँ आमा लगायत दुईजना उहाँको नातेदारहरू भिनाजु भन्ने र अर्को एकजना साथी तिनजना गएको हुनाले हामीले सुरुको आशंका चाहिँ अब उहाँहरूले पो केही उक्साएर उसलाई बाहिर पठाउनु भएको हो कि पठाएको हो कि जस्तो पनि महसुस गरेका थियौँ। तर अहिले यो हाम्रो प्रहरी प्रशासन आदि यो सिआइएहरूबाट सिधै यसको चाहिँ इन्क्वायरी यो माथिबाटै भएको यो कुराहरू बुझिन आएकोले चाहिँ यो अपराधीहरू चाहिँ केही आंशिक रूपमा पक्राउ परिसकेको कुराहरू पनि अहिले चाहिँ जानकारी आएको छ।
बासु सर, हामी जोडिन्छ तपाईँसँग।
र
जस्तो आक्षेप आएको छ आमा र भिनाजुको यो हात रहेको छ भनेर विभिन्न अनलाइन चाहिँ मिडियाहरूले चाहिँ बजाएको छ न्युजहरू होइन, आमा र उहाँको भिनाजुकोलाई चाहिँ शङ्का गरिएको छ भनिएको छ। यो विषयमा अलिकति हामी छलफल गरौँ।
हुन्छ, अब शङ्काको घेरामा त उहाँहरू हुनुहुन्थ्यो नै। हामीले झट्ट हेर्दा पनि शुक्रबार उहाँहरू जानु अनि शनिबार मान्छे चाहिँ त्यहाँबाट फुत्त निस्केर हिँड्नु अनि गाउँलेहरूले पनि केही अब अपुष्ट भए पनि सुन्नमा आएअनुसार यहाँ चाहिँ तलब कम भयो, अब जाने ठाउँमा चाहिँ अलिक बढी राम्रो स्यालेरी यसको डबल है, यहाँ लगभग 8,000 थियो, अरूतिर चाहिँ अब 16,000 जति दिन्छु भन्ने एक दुईजना उसका मिल्ने साथीहरूलाई भनेको सुन्दाखेरि त्यो कुरा काहीँ न काहीँ चाहिँ अलिअलि छ कि भन्ने शङ्का चाहिँ थियो।
भनेपछि गाउँलेहरूले शङ्का गर्नुभएको थियो। हामी जोडिन्छौँ बासु सर, जस्तो सरिताको हत्या हुनुमा चाहिँ के कति चाहिँ शङ्काको घेरामा रहेका छन् र के कति अपराधीहरू अहिलेसम्म पक्राउ परिसके, जो मकै बारिमा यसरी मृत लास सरिताको फेला परेको थियो होइन, उहाँको अपराधीहरू कति पक्राउ भइसके र कति चाहिँ शङ्काको घेरामा सिआइबी टोली र नेपाल प्रहरीले छानबिन गर्दैछ अथवा पक्राउन तयार हुँदैछ?
गाउँले बडो राम्रो कुरा कि यसमा चाहिँ सिआइबी र नेपाल प्रहरीले एकदमै तदारुकताका साथ अनुसन्धान जारी राखेको छ र अहिलेसम्म पक्राउ त 6-7 जनालाई गरेको थियो।
अब मूल दोषीहरू 3 जना र अनि यहाँदेखि मोटरसाइकलमा लिएर जाने एकजना सन्थालै समुदायको मान्छे, उसलाई चाहिँ अहिले
उहाँको नाम भन्न मिल्छ भने भनिदिनुहोस् न।
हामीलाई चाहिँ प्रहरी प्रशासनबाट जानकारी आएको नाम अनुसार चाहिँ शिवा सतार भन्ने नाम हो। मुख्य
उहाँलाई चाहिँ के अहिले प्रहरी प्रशासनले पक्राउ गरिसक्नुभयो? जो मोटरसाइकल लगेर चाहिँ त्यहाँ उहाँको मोटरसाइकल भेटिएको घटनास्थल।
छैन, अहिले मोटरसाइकल प्रहरी प्रशासनको कब्जामा छ र मुख्य अपराधी चाहिँ अहिले फरारमै छ। उसको मोबाइल ट्र्याकिङ भइरहेको छ। हाम्रो नजिकैको आसपासमै त्यो मान्छेको मोबाइल ट्र्याकिङको लोकेसन बताइरहेको कुरा प्रहरी प्रशासनबाट जानकारी आइरहेको छ।
प्रहरी प्रशासनले चाहिँ के भन्नुभएको छ त्यस पश्चात?
तुरुन्तै त्यो हामीलाई आजै मात्रै फोन गरेर प्रहरी प्रशासनले हामी चाहिँ 90% यो अपराधीहरूको नजिक पुगिसकेका छौँ। सायद तपाईँहरूलाई हामी भोलि पक्राउ गरेर चाहिँ पत्रकार सम्मेलन गर्छौँ, तपाईँहरूलाई तुरुन्तै हामी जानकारी गराउँछौँ। छिट्टै नै यसको बारेमा तपाईँहरूलाई फोन आइहाल्छ भनेर उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ।
दर्शकबिन, हामी यति बेला सरिताको यो गाउँमा छौँ। सरितालाई जागिर लगाइदिनु हुने आदरणीय हाम्रो अग्रज चाहिँ बासु सर हुनुहुन्छ। बासु सरसँग गरेको यो अत्यन्तै मार्मिक र एक्सक्लुसिभ कुराकानी आज हामीले बेलबारीदेखि केही तल सरिताको गाउँबाट, उहाँ सरिताको घरको आँगनबाट यो आवाज उठाइरहेका छौँ र भन्नुभएको छ कि प्रहरी प्रशासनले केही शङ्कास्पद व्यक्तिहरूलाई पक्राउ गरेको र मुख्य चाहिँ नाइकेलाई, जो सरिताको हत्या गर्ने नाइके थिए ती नाइकेको मोबाइल ट्र्याकिङ भइरहेको र ती नाइकेलाई पनि तत्काल प्रहरी प्रशासनले पक्राउ गरेपछि पत्रकार सम्मेलन पश्चात चाहिँ हत्याराहरू सार्वजनिक गर्ने चाहिँ बासु सरले हामीलाई जानकारी दिनुभएको छ। र हामी भन्छौँ सरिता जस्तै लाखौँ सरिताहरूको यसरी हत्या नहोस् र यसरी सरिता जस्तै चाहिँ मारिएका लाखौँ चेलीहरूको चाहिँ हत्याराहरूलाई चाहिँ तत्काल नेपाल प्रहरीले पक्राउ गरेर कारबाही गरोस्, हामी यही अपेक्षा गर्न चाहन्छौँ। यो सन्ताल चाहिँ गाउँबाट हामीले यो आवाज उठाइरहेका छौँ। अब कार्यक्रमको अन्त्यमा छौँ हामी र केही बेर हामी बासु सरसँग जोडिन्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। बासु सर, हामी कार्यक्रमको अन्त्यमा छौँ कि सरिता जस्तै यसरी चाहिँ मारिएका लाखौँ नेपाली चेलीहरू छन्, कोही 5 वर्षका चाहिँ नेपाली छोरीहरू, नेपाली आमाको छोरीहरू चाहिँ बलात्कार पश्चात हत्या हुने होइन, कोही 7 वर्षकी, कोही 80 वर्षको आमाहरू बलात्कृत हुने, कोही 30 वर्षका सरिता जस्ता नेपाली चेलीहरूलाई चाहिँ बलात्कार पश्चात चाहिँ हत्या गर्ने, जसले चाहिँ माया प्रेममा चाहिँ माया प्रेमको जालमा चाहिँ फसाउने, त्यस पश्चात बलात्कार गर्ने र बलात्कार गरेपछि उनीहरूले मारपिट गरेर चाहिँ हत्या गर्ने, यी यस्ता चाहिँ हाम्रो देश नेपालमा कुप्रथा छ। यो कुप्रथा हट्नको लागि के कस्तो नेपाल सरकारले कानुन ल्याउनु पर्ला, अन्त्यमा भनिदिनुहोस् न दर्शकहरूलाई।
बडो सान्दर्भिक प्रश्न राख्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। अब यसमा चाहिँ सबभन्दा पहिले त हामी अब हाम्रो चाहिँ समाज नै चेतना, समाजमै चेतना अलिकति फैलिनुपर्छ र अहिले मोबाइलको यो प्रयोग यसलाई राम्ररी सदुपयोग गर्न नजानेको पनि म ठान्छु। मोबाइलबाट नै यो प्राय काण्डहरू चाहिँ अहिले घटनामा आइरहेको छ र यसको अलिकति साइबर कानुन पनि अलिकति राम्रो बनाउनुपर्छ। र अब यो जुन गलत काम गर्नेहरू छन्, यो गलत काम गर्नेहरूले चाहिँ हाम्रो